हरि सरले मान्नु भएन मात्रै उहाँको पनि जगल्टा चाहिँ खुल्याइदिने भन्ने उहाँहरू हेर्दाखेरि तनाव त होला नि, कति तनाव छ होइन, तर अनुहार देखाउनुहुन्न उहाँले। अब के छ यसको राज थाहा छैन। र यहाँहरूसँग सानो म माफी पनि माग्न चाहन्छु, अब यस्तै भयो, ढिला भयो, कहिलेकाहीँ ढिला हुन्छ। हाम्रो सुरेश भाइ असाध्यै राम्रो मान्छे, उहाँ साहित्यप्रति पनि रुचि छ। अघि पछि कहाँ हुनुहुन्छ थाहा पनि हुन्न, फोन पनि उठ्दैन। लगभग बी स्टार युनिसेक्सको कार्यक्रममा कहिले पनि छुटाउनुहुन्न। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाउनु। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10, 11 र 12 का आदरणीय वडा अध्यक्षज्यू, मेरो कलाकार सहकर्मी प्रतिष्ठित कलाकार हरीश निरौलाज्यू, सम्पूर्ण अतिथिज्यूहरू, कलाकार, कलाकर्मी र पत्रकार अनि सिप सिक्न र सिकाउनको लागि आउनुभएका तपाईँ सम्पूर्ण मेरो तर्फबाट नमस्कार छ। अगाडि बोल्नुहुने 10 नम्बर बुढानीलकण्ठ नगरपालिका 10 का वडा अध्यक्षज्यूले सबै कुरा भन्नुपर्ने जति सबै कुराहरू भनिसक्नुभयो जस्तो लाग्छ। त्यस कारणले मैले बल गरी गरी कनी कनी तपाईँको समय धेरै लिन चाहन्न। र म अघिल्लाचोटि पनि यसै गरी सिप सिक्ने उद्घाटनमा र फेरि अन्तिममा पनि यो आयोजनामा चाहिँ सहभागी भएको थिएँ। र अगाडि वडा अध्यक्षज्यूले बोल्दै गर्दाखेरि मलाई पनि त्यो महसुस भइरहेको थियो। अब अगाडिका कति साथीहरू यहाँ उपस्थित हुनुहुन्छ त्यो मलाई थाहा भएन। सिक्नको लागि सिप भनेको कुरा सिकेर कहिले पनि खेर जाँदैन जस्तो लाग्छ मलाई। चाहे तपाईँ देशभित्रै बस्नुहोस् या देश बाहिरै बस्नुहोस्, देशभित्रै बस्नुपर्छ, तपाईँ देश बाहिर जानै पाउनुहुन्न भन्ने एक किसिमको सोच र अर्को देशमा के छ र विदेशमै जानुपर्छ भन्ने दुईवटा सोचले अहिले काम गरिरहेको छ। तपाईँ देशभित्रै बस्नुहुन्छ भने पनि खुसी साथ बस्नु सक्नुपर्छ, तपाईँ देश बाहिरै बस्नुहुन्छ भने पनि तपाईँ खुसी साथ बस्नु सक्नुपर्छ। यो चाहिँ मेरो मान्यता छ। त्यसका लागि तपाईँसँग सिप नै सम्पत्ति हो। आफूलाई अनुकूल हुन्छ भने सिकिराख्नुहोस्, तर सिकेको सिप तपाईँले उपयोग गर्नुभयो कि भएन त्यो पनि गम्भीर प्रश्न नै हो। किन तपाईँ त्यो समयमा यो 2 महिनाको समयमा अर्को राम्रो कुरा सिक्नुहुन्थ्यो कि भन्ने पनि प्रश्न उठ्न सक्छ। तर जहाँसम्म लाग्छ मलाई 2 महिनाको समयमा तपाईँले सिकेको कुरा खेर जाने छैन र ध्यान दिएर तपाईँले सिक्नुहुनेछ। 2-4 दिन त तपाईँलाई के हो के हो जस्तो लाग्छ, त्यसपछि वडा अध्यक्षज्यू हेरो यो दारी मैले काट्न पाएँ जस्तो लागिहाल्छ तपाईँलाई, होइन? अघिल्लो पटकका विद्यार्थी साथीहरूले पनि भनेको आफ्नो अनुभवको आधारमा, जस्तो हरि सरले मान्नु भएन मात्रै उहाँको पनि जगल्टा चाहिँ खुल्याइदिने भन्ने उहाँहरूको सोच थियो। सुरेश सर अगाडि बस्नु भएको छ, उहाँलाई त ऋषिकेशको जरुरी परिसकेको छ। के हो श्रीकेश, जे भए नि केस त केसै हो, केस झरेको भएको कारणले गर्दा केस झर्छ। तर अब यस्तो छ, उहाँको पनि सिप छ, सिपालु हुनुहुन्छ, क्यामेरामा उत्तिकै ज्ञानी हुनुहुन्छ, डाइरेक्सनमा उत्तिकै हुनुहुन्छ। अब सिप सिकेर पनि काम नपाउँदा चाहिँ यो वैराग्य प्राप्त भएको कि जस्तो पनि लाग्छ म चाहिँ कहिलेकाहीँ। त्यस कारण सिप सिकेकाहरूलाई पनि काम दिन सक्नु चाहिँ धेरै राम्रो कुरा हुन्छ। आफ्नो पनि त्यत्तिकै इमान्दारिता र लगाव चाहियो। अनि विक्रम गौतम जस्ता होनहार मान्छे भन्छु है म चाहिँ उहाँलाई। अब हेर्दाखेरि तनाव त होला नि, कति तनाव छ होइन, तर अनुहार देखाउनुहुन्न उहाँले। अब के छ यसको राज थाहा छैन। यसै गरी सक्सेस बन्दै जानु, सफलता तपाईँलाई मिल्दै जाओस् र सिप सिक्नेहरूको जीवनमा पनि आमूल परिवर्तन होस् भन्ने म शुभकामना दिन चाहन्छु। सुरेश सर, केही त्यस्तो अर्थ छैन, यस्तै हो, चलिहाल्छ जिन्दगी। र यहाँहरू सबैलाई मेरो तर्फबाट शुभकामना, धन्यवाद।
शम्भुप्रसाद भट्टराईज्यू, त्यसै गरी कलाकार हरीश निरौलाज्यू, त्यसै गरी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 को नेपाली काङ्ग्रेसका सभापति आदरणीय सुनिल चालिसे दाई, त्यसै गरी कार्यपालिका सदस्य शान्ता ढकालज्यू, वडा सदस्य दिल्ली दाई, वडा सदस्य ईश्वरी दिदी, त्यसै गरी महिला विकास समितिका अध्यक्ष गीता दिदी, सम्पूर्ण यहाँ उपस्थित भएका कलाकार साथीहरू, विशेष गरी यहाँ विक्रमजीको कार्यक्रममा भर्खरै सुबोध गौतम पनि आउनुभएको छ। म सुबोध गौतमलाई पनि आसन ग्रहणका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी युवा साथीहरू, यसै गरी वडा नम्बर 11 को वडाज्यू पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। वडा नम्बर 11 को वडाज्यू राजु अधिकारीज्यू र सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका B star unisex salon, unisex एकाडेमीसँग सम्बन्धित सम्पूर्ण प्रशिक्षकज्यूहरू, यहाँ काम गर्ने कार्यरत साथीहरू र यहाँ उपस्थित भएका सम्पूर्ण पत्रकार मित्रहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार।
सर्वप्रथम त वडा नम्बर 12लाई म हार्दिक बधाई दिन चाहन्छु। यो क्रियाकलापले, यो ट्रेनिङले साँच्चीकै युवा साथीहरूलाई मुलुकभित्रै केही गर्नका लागि ओतप्रोत गर्नेछ र यो सिपले यहाँहरूको जीवनयापन गर्नका लागि सहायक सिद्ध भूमिका खेल्ने गर्दछ र मुलुकभित्रै रोजगारीको अथाह सम्भावनाका लागि एउटा इँटा थप्ने कार्य गर्न लागेकोमा म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु। र सँगसँगै बी स्टार युनिसेक्स एकाडेमीले लामो समयदेखि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12मा रहेर यो क्षेत्रमा यो क्रियाकलाप गरिरहेको छ। यसका लागि पनि म उहाँहरूको धेरै मानिसहरूलाई चाहिँ आत्मनिर्भर बनाउने पाटो र सिप सिकाउने पाटोप्रति क्रियाशील हुनुहुन्छ र सँगसँगै आफ्नो प्रोफेसनल्ली स्यालुन व्यवसाय सञ्चालन गरेर यहाँ सेवा गरिरहनु भएको छ। उहाँहरूप्रति पनि बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले 25 जना युवा युवतीलाई साँच्चीकै त्यो सिप सिकेर 2 महिनाभित्रमा केही गर्नका लागि यही सेक्टरमा, आज यही सेक्टरमा केही गर्छु भनेर युवा साथीहरू आउनुभएको छ। ती युवा साथीहरूको आकाङ्क्षालाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ। यो राम्रो इन्भाइरोमेन्टमा, सिक्ने इन्भाइरोमेन्टमा, सिकौँ सिकौँ लाग्ने इन्भाइरोमेन्ट तपाईँले प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र सबैभन्दा आजको दिनमा समस्याको विषयवस्तु बुढानीलकण्ठ नगरपालिकाले प्रत्येक वर्ष डाटामा हेर्ने भने करिब 1000 जनाको हाराहारीमा ट्रेनिङ दिइरहेको छ। तर ट्रेनिङ पश्चात चाहिँ कतिले स्वरोजगार हुनुभयो, कतिले उद्यमशीलता विकास गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो क्वेसन मार्क छ। यो समस्याको विषयवस्तु हामीले बेसिक मात्र ट्रेनिङ दिएर छोड्यौँ कि अथवा ट्रेनिङका लागि चाहिँ जुन जनशक्ति साँच्चीकै प्रोफेसनल जनशक्ति विकास गर्ने कुरामा चाहिँ हामी लाग्यौँ कि लागेन, त्यो ट्रेनिङले उपादेयता सिद्ध गर्न सक्यो कि सकेन, उत्पादनसँग जोड्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ सबैभन्दा मुख्य विषयवस्तु हो। ट्रेनिङ दियो, 2 महिना 3 महिनाको ट्रेनिङ दियो अथवा चाहिँ लामो समय। अर्को समस्या के छ भने हामीलाई के आवश्यकता परिरहेको छ भने ट्रेनिङ सके भर हामी सबैको चाहना के छ भने ट्रेनिङ सकभर छोटो ट्रेनिङ होस्, छोटो ट्रेनिङले चाहिँ हामीले चाहेको जस्तो कुरा चाहिँ हासिल गर्न सकौँ भन्ने कुरा चाहिँ हामी सबैको आम जनमानसमा चाहिँ त्यो धारणा छ। यो सम्भावना यो छैन। आज विक्रमजी यहीँ अगाडि हुनुहुन्छ, उहाँको सफलताका कथाहरू तपाईँले सुन्नुभयो भने केही पछाडि उहाँले त्यो भन्नु पनि होला, विभिन्न फोरममा उहाँले भन्दै पनि आइरहन्छ। त्यसका लागि लामो समयको साधना चाहिन्छ, लामो समयको डेडिकेसन चाहिन्छ, तब मात्र त्यो कुरा चाहिँ हासिल गर्न सकिन्छ। यो चटकै कुरा होइन, 1 महिना 2 महिनामा सबै कुरा सम्भव छैन। तपाईँ यही फिल्डमा केही गर्न लाग्नुहुन्छ भने लामो समयको डेडिकेसन र तपाईँको गतिशीलता अनुशासन पनि सँगसँगै लिएर जान सक्नुभयो भने मात्रै तपाईँ सफल हुनुहुन्छ। र हाम्रो कुरा चाहिँ अहिले नेपाली समाजमा अर्को व्याप्त कुरा भनेको चाहिँ हामी कामप्रतिको हेर्ने दृष्टिकोण त्यो परिवर्तनहरू गर्न जरुरी छ। हामीलाई टेबलमा बसेरै गर्ने काम चाहिने, टेबलमा बसेर काम गर्ने कुरा गर्ने काम गर्दै गर्दा त्यसबाट तपाईँले आफूले कमाइ कति गर्न सक्ने भन्ने कुरा भन्दा पनि आफू सोफिस्टिकेटेड अथवा चाहिँ त्यति धेरै हार्डवर्क गर्न नपर्ने, सामान्य टेबलमा बसेर गरेको काम मात्रैले चाहिँ जीवनयापन गर्न सकिन्छ भन्ने आम मानिसको बुझाइ छ। त्यस कारणले गर्दाखेरि पनि रोजगारी सिर्जना गर्ने कुरा पनि राज्यले रोजगारी सिर्जना गर्न कैयौँ ट्रेनिङहरू प्रोभाइड गरिरहेको छ, तर दक्ष जनशक्तिको अभाव भएका कारणले गर्दा आज सुनिन्छ विभिन्न ठुला ठुला इन्स्टिट्युसनदेखि साना साना इन्स्टिट्युसनसम्मको इन्भेस्टमेन्ट गर्ने साथीहरूलाई सोध्यो भने के को समस्या छ भन्ने छ, सबैले भन्ने कुरा चाहिँ दक्ष जनशक्तिको समस्या छ। दक्ष जनशक्तिको हामीलाई अभाव छ। दक्ष जनशक्ति कहाँ छ भन्दाखेरि दक्ष जनशक्तिलाई आज हामीले पे गर्ने भन्दा कैयौँ टाइम्स बढी पे गरेर अन्य देशहरूले लिएर गइरहेको छ। आज चाहे त्यो अमेरिकाका सन्दर्भमा होस्, चाहे त्यो खाडी मुलुकका सन्दर्भमा होस्, ती देशहरूमा यो मुलुकमा राम्रोसँग आफ्नो खुट्टामा उभिन सक्ने जनशक्तिका निमित्त अथाह सम्भावना छ। त्यसभित्र मुलुकभित्रै सम्भावना खोज्नका निमित्त पनि आज यही पेसा व्यवसायमा लागेर यही पेसा व्यवसायमा नेपालीहरू सीमित मात्रामा छन्। कैयौँ आज बिहार अथवा इन्डियाको हाम्रा पडोसी जिल्लाको पडोसी कन्ट्रीको त्यो इन्डियाको टेरिटोरीमा हाम्रो सीमासँग जोडिएका ठाउँहरूबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यहाँ स्यालुन व्यवसायमा संलग्न छ। उहाँले आज रेमिट्यान्सको कुरा गर्छौँ हामी, रेमिट्यान्सको 16-17 खरबको अथवा 20 खरबको हाराहारीमा रेमिट्यान्स भित्राउँदै गर्दाखेरि हाम्रो मुलुकबाट चाहिँ वर्षेनी इन्डियामा रेमिट्यान्स जाने, इन्डियाको रेमिट्यान्सको आम्दानीको हिसाबमा नेपाल नम्बर 1 नम्बर 2 भित्र पर्छ भनिसकेपछि।
पछाडि हामी पैसा अन्य कन्ट्रीबाट पैसा कमाइरहेको कुरा गरिरहेका छौँ, तर हाम्रो कन्ट्रीबाट यी र यस्ता पेसा व्यवसाय, यो सालुन एउटा उदाहरणको मात्र विषयवस्तु हो। आज त्यो कबाडसँग जोडिएको विषयवस्तु छन्, अरू वेस्ट म्यानेजमेन्टसँग जोडिएका विषयवस्तु, यी विषयवस्तुमा चाहिँ हामीले किनभने त्यो पेसा व्यवसाय चाहिँ हाम्रो लागि सुरु, हामीले काममा हेर्ने दृष्टिकोण, हामी सबैले पहिलेदेखि पढ्दैखेरि के हुन्छ, कसैलाई केही बन्न मन छ भने हामीले के यो समाजले हामीलाई के भूत चढाइदियो भने डक्टर बने मात्र सबल नागरिक हुन्छ, इन्जिनियर बन्यो भने मात्र सबल नागरिक हुन्छ। त्यस कारणले सबैका बाबुआमाको चाहना र इच्छा भने डक्टर, इन्जिनियर बन्ने, पाइलट बन्ने कुरा चाहिँ सानोदेखि त्यो भूत सवार गरियो। त्यस कारणले गर्दाखेरि हाम्रो कामप्रति हेर्ने कुराको वर्गीकरण हुन थाल्यो। जसरी जातको वर्गीकरण गर्यो त्यसरी कामप्रतिको वर्गीकरण गरेका कारणले गर्दा आज यो समस्या छ। त्यस कारणले तपाईँहरूले के छ, जुन काम गर्नुहुन्छ त्यो कामले दत्तचित्त भएर मनदेखि नै गर्नु भने पक्कै पनि सफल हुन्छ। आज यस्ता सफल विक्रमजी जस्ता धेरै सफलताको कथाहरू जुन आज सामान्य चिया पसल गरेका व्यक्तित्वहरूले पनि ठुलो सफलता हासिल गरेको कुरा हाम्रो मुलुकमा दृष्टान्तको रूपमा स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि मेरो आशा छ, मेरो अपेक्षा छ, यहाँले यो ट्रेनिङ पश्चात ट्रेनिङ पुगेन भने फेरि नक गर्नुहोस्। वडा कार्यालयले, नगरपालिकाले तपाईँलाई सबल नागरिक बनाउनलाई, सक्षम नागरिक बनाउनलाई, तपाईँ उत्पादनसँग जोडिने नागरिक बनाउनका लागि इन्भेस्टमेन्ट गर्न जरुरी छ। तर तपाईँको कमिटमेन्ट चाहियो। तपाईँले त्यो गरिसकेपछि या त यही पेसा व्यवसाय तपाईँले रोज्नुपर्छ, या त यही पेसा व्यवसाय सञ्चालन गर्ने गरी अगाडि आउनुपर्छ। व्यवसाय सञ्चालन गर्ने गरी अगाडि आउनुभयो भने पनि तपाईँलाई आइएलओको ट्रेनिङ उपलब्ध गराउनु पऱ्यो भने हामी रेडी छौँ। जसले व्यवसाय सञ्चालन गर्दाखेरि के के अवस्थाहरू, परिस्थितिहरू सिर्जना गर्नुपर्छ, त्यो फाइनेन्सियल।